मैले तपाईँहरूको टिममेटको पिक्चर्स राखेँ, what do you think उहाँहरूको बारेमा? Samba and Rekha, the stars, super stars होइन of Nepali women's football team, र उहाँहरूले स्कोर तब गर्नुहुन्छ जब तपाईँ प्रीति राईले मिठो मिठो पास निकाल्नुहुन्छ क्या।
हजुर।
के छ भन्नुपर्ने?
साम्बा त एकदम हार्डवर्किङ प्लेयर हो। ऊ चाहिँ अब अहिले जहाँ छ आफ्नो मेहनतले छ क्या। ऊ चाहिँ एकदमै मेहनत, ऊ सुरुमा खेल्न आउँदाखेरि एपिएफमा आउँदाखेरि खेल्नै आउँदैन थियो कि उसलाई, यस्तो पनि प्लेयर हुन्छ र जस्तो हामीले भन्थ्यो त्यतिखेर।
पहिला
हामी त अब अहिले जस्तो खेल्छौँ त्यस्तै नै लगभग खेल्थ्यौँ कि।
ओके,
त्यतिखेर साम्बा खेल्न नआउने थियो कि, कुद्ने मात्रै, कुद्ने जहाँ पाए त्यहीँ हान्ने कि पहिला सुरुमा फर्स्टमा आउँदाखेरि।
पहिला
अनि अहिले त अब उसलाई नचिनेको हो नि होला होइन। ऊ यहाँसम्म आएको आफ्नै मेहनतले, एकदम मेहनत गर्छ, आफूले आफूलाई बनायो साम्बाले।
ओके। जस्तो फर्स्ट टाइम साम्बालाई रेणुकाले देख्दाखेरि कस्तो खाले प्लेयर फिल भएको थियो क्या आफूलाई, जुन उसले जसरी खेले पनि उसकोमा पोटेन्सियल थियो कि थिएन, या उसले चेन्जेस ल्याउन सक्छ कि सक्दैन थियो भन्ने फिल भयो कि भएन?
फर्स्टमा देख्दा त सुरु सुरुमा त 1-2 महिनासम्म त कस्तो लाग्थ्यो, भनेकै नसुनेको जस्तो क्या। अब हुनु त बिचरालाई थाहा नै भएन ट्रेनिङ के हो होइन, फुटबल कसरी खेल्छ, त्यो भएर पनि होला। अनि ऊ त एकदम जेरोबाट नै स्टार्ट गरेको भनौँ न एपिएफमा आएर। अनि त्यतिखेर चाहिँ यस्तो यहाँसम्म आइपुग्छ जस्तो चाहिँ लागेको थिएन।
है। त जसरी साम्बाले आफूले आफूमा चेन्ज ल्यायो नि, त्यो के कारणले चाहिँ उहाँले आफूमा परिवर्तन ल्याए जस्तो लाग्छ? आफूले त देखाएको छ, खेलेको छ सँगै होइन?
ऊ चाहिँ एकदमै त्यो मेहनत गर्ने, अनि दिदीहरूले अब जस्तो हामीलाई नै पनि एकदम रेस्पेक्ट गर्ने क्या। अनि अब दिदी अनु दिदी जमुना दिदी हुन्छ नि त, अनि फलो गर्ने। अब उसको त आइडल रोनाल्डो भइहाल्यो, मेन त उसले रोनाल्डोलाई नै फलो गर्छ धेरै, त्यही भएर पनि उसले एकदम धेरै मेहनत गर्छ।
त्यो त अब नेपाललाई नै थाहा छ होइन। आफू पनि रोनाल्डो फ्यान, म पनि रोनाल्डो फ्यान, साम्बा पनि रोनाल्डो फ्यान, रेखा चाहिँ के मेसी फ्यान?
हजुर। रेखाको थाहा भएन मलाई, के उसको उसको के कसको फ्यान भनेर चाहिँ थाहा भएन।
थाहा भएन।
तर रेखा पनि सुरुमा त राम्रै खेल्थ्यो, एकदम इन्टरटेन चाहिँ धेरै गर्छ रेखाले होइन, एकदम रमाइलो खालको छ। त्यसपछि अहिले लास्ट टाइम आएर चाहिँ ऊ एकचोटि त नेसनल टिमबाट फाल्यो पनि नि त। अनि त्यसपछि चाहिँ अझै धेरै मेहनत गर्यो कि आफूलाई बनायो उसले।
है।
त्यसपछि सुरुमा त ठिकै ठिकै लाग्थ्यो, अनि पछि बिचमा ऊ नेसनल टिमबाट आउट भएपछि चाहिँ उसले मेहनत धेरै गर्यो।
त्यसो भए दुवैजना अति नै हार्डवर्किङ प्लेयर्स है, आफ्नो प्लेइङ स्टाइल छ।
हजुर, आफ्नो आफ्नै छ। अब साम्बा आफ्नो उसको छुट्टै स्टाइल छ, अब रेखाको रेखा स्किलफुल छ, साम्बा स्पिड छ, स्ट्यामिना भएको, उसको स्कोरिङ राम्रो छ।
पर्फेक्ट स्ट्राइकर भन्नु मिल्यो नि त साम्बालाई त होइन।
हजुर,
उहाँलाई के भनौँ, the magic wonder woman of Nepali football,
हाम्रो टिममा चाहिँ लिटल म्याजिसियन भनेर।
little magician होइन नेपाली वुमन्स टिमको।
हजुर।
यहाँ कस्तो छ प्रीति राई? I think 2-3 वर्ष त भएन होइन, 3 वर्ष 4 वर्ष भएन खेलेको नेसनल टिमबाट, धेरै भएको छैन।
हजुर, ऊ
धेरै भएको छैन उसले खेलेको। तर जुन तरिकाले वाफ च्याम्पियनसिपमा उसको त्यो स्किलफुल प्लेमेकिङहरू थियो नि, स्किल्स ड्रिब्लिङहरू, I think त्यहाँबाट त सबैले नोटिस पनि गरे प्रीतिलाई।
हजुर ऊ खेल्न त पहिल्यैदेखि नै राम्रो खेल्थ्यो, एपिएफमा आयो। अनि एपिएफमा पनि ठ्याक्कै कस्तो भयो भने ऊ सानो भयो, एज पनि सानो भयो नि त उसको। अनि भर्खर एपिएफमा आयो, त्यसपछि ऊ त्यतिखेर सेटमा खेल्नै पाइरहेको थिएन नि त।
एपिएफको?
हजुर, सर
ए ओके, नेसनल टिम अगाडि एपिएफमा थियो।
हजुर, सरू र म खेलिरहेको थियो मिडमा चाहिँ।
ए ओके
अनि अगाडि फेरि साम्बाहरू थियो स्ट्राइकरमा नि, त्यो उसले खेल्नै पाइरहेको थिएन। अनि त्यही भएर नेसनल टिममा परे पनि नेसनल टिममा नि कहिले सेटमा खेलिरहेको थियो, कहिले बाहिर बसिरहेको थियो, त्यस्तो उसले आफ्नो गेमहरू देखाउन पाइरहेको थिएन। अनि ठ्याक्क अहिले चाहिँ चान्स पाएको बेलामा देखाइरहेछ।
ओके, एपिएफमा जोइन गर्दाखेरि आफूले प्रीतिलाई हेरेपछि चाहिँ कस्तो खाले प्लेयर हो जस्तो लागेको थियो प्रीति?
प्रीतिलाई मैले पहिल्यै चिन्थेँ, ऊ फुटसल खेलिरहन्थ्यो।
ओके,
मैले चाहिँ मेरो हस्बेन्डले गरेर चिनेको थिएँ, फुटसल खेल्दा देख्नु भएको रहेछ उहाँले चाहिँ, खुब बयान गर्नुहुन्थ्यो, मैले चिनेको थिइनँ। उहाँले चाहिँ भन्नुहुन्थ्यो एउटा सानो फुच्ची छ, यस्तो खतरा खेल्छ, पछि खतरा हुन्छ भन्नुहुन्थ्यो क्या मलाई। तर म चिनेको थिइनँ प्रीति भनेर।
ओके
अनि उहाँ प्रीति र अनि उहाँ चाहिँ चिन्नु भएको रहेछ सँगै उता फुटसल खेल्दाखेरि। अनि पछि देख्दाखेरि राम्रो छ, मान्छ, डिसिप्लिन छ एकदम,
है,
लिटिल म्याजिसियन।
लिटल म्याजिसियन है। Okay, she is doing great. नेपालको I think अहिले जति प्रपर सेपमा आएको छ, प्रीतिको पनि एउटा इम्पोर्टेन्ट रोल देखिरहेछौँ नि त हामीले
हजुर, एट्याकिङ त धेरै राम्रो खेल्छ उसले।
है। अझै राम्रो होस् प्रीतिको करियर, हामी त्यही नै चाहन्छौँ होइन। ओके, एपिएफ होइन त, the official dress होइन।
हजुर, यो अस्ति साफ पछिको।
ओके, या ड्रेस लगाउँदाखेरि फिलिङ्स बेग्लै हुन्छ है। जर्सी लगाउँदा पनि देशकै लागि हो होइन, यता वर्दी लगाउँदा पनि देशकै लागि त हो नि होइन।
हजुर, त्यति लाउनु परिरहेको हुँदैन नि त, अनि कहिले कहिले लाउँदा चाहिँ रमाइलो लाग्छ। यो चाहिँ अस्ति आइजी कमेन्डेसन हामीले पाएको थियौँ, त्यो लगाइरहेको छ नि अगाडि मेडल जस्तो, त्यो चाहिँ प्लेयरहरूलाई मतलब एपिएफको थुप्रैलाई दिनुभएको थियो। अनि प्लेयरमा चाहिँ हामी परेको थियौँ, हामी फुटबलको 8-9 जना थियौँ।
ए ओके। अनि धेरैजनाको शङ्का के छ भने तपाईँहरू ड्युटी पनि गर्नुपर्छ कि नर्मल जसरी अरू एपिएफका साथीभाइ दिदीबहिनीहरूले गर्नुहुन्छ नि त्यसरी ड्युटी गर्नुपर्छ कि फुटबल मात्रै खेल्ने हो कि?
हामी ड्युटी चाहिँ त्यस्तो गर्नु पर्दैन, ट्रेनिङ गर्ने हो। अनि अहिले त झन् गेमहरू भइरहेको बेला त त्यस्तो के यस्तो ड्रेसहरू पनि लाउनै पर्दैन। अनि कहिले कहिले अब चुनावहरू जस्तोमा अनि बन्दहरू भयो भने चाहिँ ड्युटी भन्दा नि स्ट्यान्ड बाई बस्ने हो, हेड क्वार्टर जाने, त्यस्तो बन्दुक सन्दुक बोकेर ड्युटी गरेर हिँड्नु चाहिँ पर्दैन।
पर्दैन है। ओके, तपाईँहरूको ट्रेनिङ कस्तो हुन्छ एपिएफमा? एभ्री डे ट्रेनिङ छ कि रेस्ट डे कहिले छ, थोरै भन्न मिल्छ?
स्याटरडे रेस्ट हुन्छ, विकमा 6 डे ट्रेनिङ भइहाल्यो।
हुन्छ, बिहान बेलुका हो कि बिहान?
हजुर, बिहान हुन्छ। हजुर,
बिहान हुन्छ, एक टाइम हुन्छ। ओके, सो सबै फेसिलिटिजहरू एपिएफले नै दिन्छ
सबै एपिएफले नै दिने हो।
त्यो डाइटहरूको कन्टेक्स्टमा पनि?
डाइट चाहिँ कस्तो हुन्छ भने अब सधैँ त अब दिइरहन सकिँदैन नि त। अब हामी पो प्लेयर हो, हामीलाई त अब एक्स्ट्रा भनौँ न, जस्तो अब ड्युटी गर्ने हो नि त काम त। अनि त्यो भएको भएर गेमहरू हुँदाखेरि चाहिँ डाइटहरू दिनुहुन्छ, अनि नभए चाहिँ अरू बेला चाहिँ हुन्न, अब स्यालेरी पाइरहेको हुन्छ।
यो ट्रेनिङ सेसनमा के छ डाइटहरू त्यस्तो पाउँछ कि पाउँदैन ट्रेनिङ गर गेम टाइममा?
त्यस्तो हुन्न, हाम्रो गेम टाइममा मात्रै। गेमहरू भयो भने चाहिँ अनि जस्तो गेमको पत्रहरू आउँछ त्यस्तो बेलामा चाहिँ दिनुहुन्छ।
ए ओके, जस्तो गेम हुँदाखेरि जस्तो तपाईँहरू अहिले भर्खर इलाम गरेर आउनुभयो नि, त्यो गेमको ट्रेनिङको बेला दिन्छ कि दिँदैन डाइट?
हजुर, दिनुहुन्छ गेममा त।
त्यति बेला दिन्छ। नर्मली त you come train जाऊ होइन। ओके ओके, स्यालेरी पाइ नै हाल्नुहुन्छ होइन।
हजुर, स्यालेरी हुन्छ। फेरि त्यहीँ भित्रै बस्ने भएको भए चाहिँ अब सबै म्यानेज गरिहाल्नुहुन्थ्यो, हामी फेरि आफ्नो आफ्नै घरमा फर्किन्छौँ नि त।
ए ओके ओके, तर जियोस एपिएफले धेरै राम्रो गरेछ है, ह्याप्पी हुनुहुन्छ तपाईँ?
हजुर, एकदम।
Okay, this one valuable player होइन, player of the series international women's four nation कपको होइन।
हजुर
धेरैले के भन्छ थाहा छ, रेणुका नगरकोटे भन्छ होइन, या I'm right होइन?
हजुर
तपाईँ एकदम अन्डर रेटेड प्लेयर हुनुभयो, तर यो जुन छ नि तपाईँले अवार्ड पाउनु पर्ने, यसले प्रुभ गरिदियो क्या कतिको ठुलो पिलर हो तपाईँ नेपाली वुमेन्स टिमको लागि भनेर।
हजुर,
एक्सपेक्ट गर्नुभएको थियो player of the series, valuable player of the match?
थिएन दाइ। मेन कुरा त बेस्ट प्लेयर छ भनेर हुन्छ नि, प्लेयर अफ the tournament छ भनेरै थाहा थिएन मलाई, किनभने त्यो ध्यानै थिएन क्या।
थिएन है?
गेम भयो, गेम जित्नुपर्छ भन्ने ध्यान भयो, अनि यो प्लेयर अफ the टुर्नामेन्टहरू छ, यस्तो छ, यस्तो पाइन्छ भनेर त एक त सोचेकै थिइनँ। अनि भए पनि मैले पाउँछु भनेर चाहिँ मैले सोचेको थिइनँ कि, किनभने सोच्दिनँ थिएँ यदि छ भनेर थाहा भएको भए पनि। अब अहिले कस्तो छ भने अब सिधा भन्नुपर्दा जो फेमस छ, जो अलिक उयो छ, मान्छेले पनि उनीहरूलाई नै हेरिरहेको हुन्छ नि त। अनि त्यो हिसाबले पनि मैले चाहिँ सोचेको थिइनँ, अनएक्सपेक्टेड हो। म त सक भएको थिएँ एकदम, साथीहरू पनि खुसी भएको थियो कि सबैजना मैले पाउँदाखेरि।
होइन, त्यो देखिन्थ्यो त्यो खुसी सबै प्लेयर्सहरूले तपाईँलाई त्यो भिडियो मार्फत पनि देखिरहेको थियो, एकदम कङ्ग्रेचुलेट गर्ने ह्याप्पी थियो क्या।
हजुर, हो,
म्याच फाइनल हारे पनि तपाईँले यो valuable player of the tournament पाउँदाखेरि सबै प्लेयर्सहरू तपाईँको लागि खुसी थियो?
हो, सबैजना खुसी।
इभन कोच पनि। ओके, सो यो मोमेन्ट तपाईँको I think entire playing करियरको लागि चाहिँ एकदम राम्रो हुनेछ यो।
हजुर, एकदमै प्लेइङ करियरकै ठुलो अवार्ड हो मेरो लागि।
म देशको लागि खेल्छु भनेर खेला हुन्छ, म यो player of the match, player of the tournament पाउँछ भने खेला हुँदैन, टिम गेम हो।
हजुर।
तर तपाईँले पहिला पनि पहिल्यै पाउनु पर्ने हो खास, जुन वेमा तपाईँ खेल्नुहुन्छ, जुन वेमा तपाईँले बल्सहरू गेम प्लेमा एकदम हेल्प गर्नुहुन्छ नि। तर ठिक छ, ढिलो आयो, राम्रो आयो, कडा आयो भन्ने जस्तै भयो होइन। सो यो मोमेन्ट तपाईँको लागि दामी।
हजुर।